Subscribe our channel and press the bell icon for more updates.
अविस्मरणीय त धेरै क्षणहरू छन्, तर हिजोको जुन बर्थडे चाहिँ मैले अरू मिडियाहरूमा पनि भने त्यही कुरा, हिजोको चाहिँ एकदमै अविस्मरणीय लाग्यो र नयाँपन पनि लाग्यो मलाई। हिजो चाहिँ राति 12 बजे दिया मिडियाका हाम्रो भाइ बहिनीहरूले आफ्नो परिवारसहित नै आउनुभएको थियो र केक ल्याउनु भएको थियो अनि गिफ्टहरू, खादाहरू यस्तो केही ल्याउनु भएको थियो, मायाको प्रेमको अलिकति हो। अनि त्यो अनुरूपले जब त्यो केक हेरेँ मलाई कस्तो आनन्द लाग्यो क्या। त्यो चाहिँ मेरो छोरीले खिचेको फोटो चाहिँ त्यो केकमा लगाइएको रहेछ होइन, अनि त्यो प्रिन्ट गरिएको रहेछ र त्यो चाहिँ पिङ्क ब्लू येल्लोको चाहिँ नि कलर कम्बिनेसन थियो, एकदम राम्रो। फेरि खाँदा पनि असाध्यै टेस्टी मिष्टान्न थियो। अनि त्यो चाहिँ एकदम अविस्मरणीय रह्यो। र अर्को कुरा चाहिँ मेरो मम्मी अनि मेरो दिदी अनि मेरो सानो मम्मीहरू, परिवारजन हामीहरू सबैजना, मेरो छोरी भएको बेलामा चाहिँ तिन पुस्तैनी त्यो बेलामा चाहिँ नि उहाँहरूले अवार्डदेखि लिएर सबै इन्टरभ्यूहरू लिएको, त्यो भलाकुसारीहरू, मम्मीबाट पनि कति कुराहरू त्यो अविस्मरणीय क्षणका कुराहरू निस्केको, अनि त्यो कुराहरूले चाहिँ मलाई एकदम छोयो। र पहिलो विस गर्ने चाहिँ मेरो छोरी नै थियो हिजो मलाई। अनि हिजोको चाहिँ अझ स्पेसल रह्यो मेरो लागि। त्यस पछाडि अब बिहान उठेदेखिकै अब केक काटा काटै हिँडेको हिँडे, अब रेकर्डिङ एउटा सक्यो, अर्को रेकर्डिङ भ्याउन जानुपर्छ। पहिलो बर्थडे त मेरो मैले वृद्धाश्रमहरूमा नै गएर मनाएको थिएँ। अनि त्यहाँ मैले केकहरू काटेर हाम्रो मिडियाकर्मीहरू धेरैलाई मैले बोलाएको थिएँ त्यतिखेर। अनि त्यो चाहिँ एकदमै अविस्मरणीय थियो त्यो पनि मेरो लागि। त्यही अब म मेरो जन्मदिन या मेरो मम्मी, मेरो छोरी या अन्य जे छ, हाम्रो चाहिँ खुसीको पलमा चाहिँ कोही दुःख पाएको जसलाई सहायताको जरुरत छ उहाँहरूलाई अलिकति होस् भन्ने चाहना र खुसीमा अलिकति साटासाट होस् भन्ने चाहना, उहाँहरू पनि खुसी हुनुहोस् भनेर लत्ता कपडाहरू खानाहरूको व्यवस्था गर्छौँ। अनि हामी जहाँनिर चाहिन्छ त्यो ठाउँमा गएर हामी चाहिँ सेलिब्रेट गर्ने गर्थ्यौँ। र यसपालि पनि तराईको क्षेत्रमा जानुपर्ने थियो, तर त्यो हावा हुन्डरी अहिले फेरि त्यो बाढीहरूले गर्दाखेरि अलिकति गाह्रो भएको हुनाले अहिले फेरि रोकेर अहिले मैले कामदाममै अलिकति 2-4 दिन ध्यान दिएँ। अब यसको लगत्तै 2-4 दिनमा म त्यहाँ तराईमा 200 जना नानीहरूको लागि कपडाहरू अनि ब्याग, स्टेसनरीहरू आदि कपडा खानाहरू छ त्यो लगेर म दिनेछु। अब यो चाहिँ मैले अलि अगाडिदेखि नै प्लानिङ गरिरहेको, जान नपाइरहेको कुराहरू हो, तर अब यो बर्थडेकै सन्दर्भमा फेरि अब थप गरेर त्यही जान्छ। हजुर,
तपाईँ समाजसेवी पनि हुनुहुन्छ है?
अब भन्नु पर्ला, अब समाजमा अब सेवा गरि नै रहेको छु भनेपछि सेवा सेवी नै भनिन्छ होला है। हजुर,
तपाईँले समाजसेवा गर्दै गर्दाखेरि आफूलाई सन्तुष्टि भएको, यो चाहिँ मैले राम्रो काम गरेँ है भन्ने कुनै छ त्यस्तो?
अब सबै छ, जस्तो बाटोमा हिँड्ने पछि अब कति खुट्टा नभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कति आँखा नभएको, अब देख्न थालेपछि कति देखिन्छ देखिन्छ त्यस्तो होइन, नदेख्दा पो हे के छ र भन्दा पो के पनि देखिँदैन है, माहौलै अर्को भएर आउँछ। तर जब त्यो माहौलमा त्यो दुनियाँमा हामी पुग्छौँ जहाँ पनि त्यस्तो देखिरहेको हुन्छ। अनि नेपालमा कमी चाहिँ छैन यस्तो दुखी गरिबको। त्यही कारणले गर्दाखेरि जहाँ जहाँ जे गरिरहेको छु त्यो असलै लाग्छ, आफूले आफूलाई आत्मसन्तुष्टि छ। 6000 क्रस गरिसकेको छ। अब 22-24 वर्षको करियर भयो यो साङ्गीतिक क्षेत्रमा, अहिलेसम्म काम गरिरहेको छु। हजुर, यहाँहरूलाई धेरै धन्यवाद। आज जतिले मलाई विस गरिरहनु भएको छ या जतिले मलाई केक ल्याइदिनु भयो होइन, प्रत्यक्ष आउनुभयो, मसँग भेट गर्नुभयो, त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु। र देश विदेश अन्य धेरै ठाउँमा बसेर हेरिरहनु भएको, सुनिरहनु भएको हजुरहरू हाम्रो परिवारलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। यति धेरै मलाई माया गरिदिनु भयो, यति धेरै सराहना गरिदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्दै अन्जु पन्त फाउन्डेसन म मेरो अहिले 2 वर्ष रनिङ भएर 3 वर्षमा अहिले हिँडिरहेछ। यो फाउन्डेसनद्वारा धेरै त्यस्ता गरिब दुखी जो आमा बाबा हुनुहुन्छ, जो नानीहरू बच्चाहरू हुनुहुन्छ, उहाँहरूको सामुमा काम भइरहेछ। त्यस कारणले अब अहिले चाहिँ अलिक ठुलो काम भनेको चाहिँ नि पर्साको पटेरुवा, सुगौली पटेरुवामा चाहिँ 35वटा घर बनाउनु पर्ने अभिभार छ। त्यस कारणले गर्दाखेरि हजुरहरूसँग अपिल गर्न चाहन्छु कि यति धेरै हृदयको धनीहरू हुनुहुन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ। अनि त्यहाँ चाहिँ बाढी आएर धेरै ज्यानहरू गुमेको केस पनि रहेछ। अनि तल्लो वर्गमा तल्लो जातिको पनि अझ तल्लो वर्गको जातिहरू हुनुहुँदो रहेछ, जसलाई हेपेको, चेपेको, थिचेको यस्ता केस रहेछ। त्यस कारणले अस्ति नै मैले प्रत्यक्ष गएर हेरेँ, साह्रै दुःख लाग्यो। अनि उहाँहरूले हाम्रो निम्ति सधैँ कालो रात भन्ने शब्द जुन प्रयोग गर्नुभयो त्यसले मलाई साह्रै दुखायो। र मैले उहाँहरूलाई भनेँ कि सधैँ कालो रात हुँदैन, सुनौलो बिहानी आउँछ र सुनौलो सन्देशहरू बोकेर आउँछ, जीवन बोकेर आउँछ। त्यस कारणले पिर नगर्नुहोस्, हामी सक्दो गर्छौँ भनेर भनेकी छु। अब दिन दिन 2-3 लाख रुपियाँ यस्तै जुटिरहेछ हजुर, है आफ्नै उसले पहलले त्यस्तो भइरहेछ। त्यस कारणले गर्दाखेरि यदि हजुरहरूलाई पनि हृदयमा त्यस्तो छ, हाम्रै परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई दुख्यो हामीलाई दुख्ने, हामीलाई दुख्यो उहाँहरूलाई दुख्ने, त्यस्तो छ भने चाहिँ प्लिज अन्जु पन्त फाउन्डेसन पेज छ र अन्जु पन्त वेबसाइट पनि छ। हजुरहरूले कमेन्टहरू या सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हातमा हात बढाइदिनु होला र एउटा खुसीको पल सबैले जिउँ भन्ने चाहना राख्छु। धन्यवाद।